Sponsored by
देशको मेरुदण्ड जगदम्बा steel.
Score the real goal खेल्नुभयो त?
YY Gyanjyoti पुस्तकालय।
LG Refrigerator. Let's create wonderful health.
Vimto, seriously mixed up fruit.
Sakha TMT फलामे छड छड छड।
Dish Home, delightful lifestyle.
Goenka cement, सुरक्षाको प्रत्याभूति।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। नमस्कार, म दिव्यज्योति। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सहमति, सहमति र फेरि पनि सहमति। 2062-63 को जनआन्दोलनपछि नेपाली राजनीतिमा सबैभन्दा धेरै प्रयोग भएको शब्द हो यो। सहमति, सहमति भन्दा भन्दै अघिल्लो संविधान सभा विघटन भयो। दोस्रो संविधान सभा निर्वाचन गराउन सहमतिका नाममा कसैले सोच्दै नसोचेका व्यक्ति सरकार प्रमुख भए। अनावश्यक कुरामा सहमति गर्न समय नलगाउने नेताहरूले अहिले दलहरूबीच सहमति नभई नहुने मुद्दामा भने सहमति गर्न सकेका छैनन्। दलहरूबीच अझै पनि अर्को बैठक बस्ने तिथिमिति बाहेक महत्त्वपूर्ण विषयमा सहमति हुन सकेको छैन। अघिल्लो संविधान सभा जुन मुद्दाका कारण विघटन भयो, दलहरू तिनै मुद्दामा सहमति जुटाउन प्रयासरत छन्, तर नतिजा शून्य जस्तै छ। विवादित विषयमा सबैलाई चित्त बुझ्दो प्रस्ताव कुनै राजनीतिक दलले ल्याउन सकेका छैनन्। हो दर्शकवृन्द, राज्यको पुनर्संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली जस्ता मुद्दाहरूमा सहमति जुटाउन घण्टौं छलफलमा जुट्दा पनि सहमति हुन सकेको छैन। बैठकमा असहमति भए पनि बाहिर सञ्चारकर्मीहरूलाई आशा लाग्दो जवाफ दिन भने नेताहरू पछि परेका छैनन्। भन्छन्, सहमतिमा संविधान निर्माण हुन्छ। हामी सहमति नजिक पुगेका छौँ। भावी संविधानको जटिल र सहमतिमा टुङ्गाउनु पर्ने राज्य पुनर्संरचना र शासकीय स्वरूपमा दलीय अडानको कथा आजको बिग न्युजमा। दर्शकवृन्द, दलहरूबीच राज्य पुनर्संरचनाका विषयमा सहमति जुटाउन पटक पटक छलफल भए पनि सहमति जुट्न सकेको छैन। निर्वाचन ताका मतदातासँग जनाएका प्रतिबद्धताहरू भुल्दै प्रमुख तीन दलले फरक फरक प्रस्ताव अघि सारेका छन्। सहमतिका लागि नेपाली कंग्रेसले प्रदेश निर्माणका लागि दुईवटा प्रस्ताव अघि सारेको छ। एमाले नेपाली कंग्रेससँग मिल्दोजुल्दो 7 प्रदेशको अवधारणा तीन दलको बैठकमा पेश गर्यो। यता एकीकृत नेकपा माओवादीले पहिचानका आधारमा 10वटा प्रदेश निर्माण गर्न सकिने प्रस्ताव अघि सारेको छ। शासकीय स्वरूपमा नेपाली कंग्रेस र एमाले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्रीमा सहमत भए प्रदेशको संख्यामा लचिलो हुन सक्ने संकेत ए माओवादीको छ।
नेपाली कांग्रेसले प्रदेश निर्माणका लागि दुईवटा विकल्प अगाडि सार्यो। कांग्रेसले भावी संविधान सभामा 6 वा 7 प्रदेशको निर्माणका लागि प्रस्ताव गर्यो। कांग्रेसले प्रस्ताव गरेको दुईवटै विकल्पमा तराईमा 3वटा प्रदेश निर्माणका लागि प्रस्ताव गरेको छ। कांग्रेसले अघि सारेका प्रदेशहरूको नामाकरण भूगोलमा आधारित छन्। वैकल्पिक प्रस्तावमा नदी र संस्कृतिसँग जोडिएका अञ्चलहरू छन्। कांग्रेसले पहिलो विकल्पमा 6वटा प्रदेशलाई अघि सारेको छ। पहिलो विकल्प अनुसार पूर्वी प्रदेश, पूर्वी तराई प्रदेश, राजधानी प्रदेश, पश्चिम तराई प्रदेश, पश्चिम प्रदेश र सुदूरपश्चिम प्रदेशको परिकल्पना गरिएको छ। कांग्रेसको पहिलो प्रस्ताव अनुसार मेचीकोशी अञ्चल पुरै र सगरमाथाका पहाडी जिल्लाहरू छन्। कांग्रेसको दोस्रो प्रस्तावमा जानकी प्रदेशमा सप्तरीदेखि पर्सासम्ममा तराईका सबै जिल्लाहरू समावेश छन्। यस्तै बागमती प्रदेश, जनकपुर अञ्चलको पहाडी जिल्लाहरू, बागमती अञ्चल र पुरै जिल्लाहरू, नारायणी अञ्चलको चितवन, मकवानपुर रहेका छन्। गण्डकी र धौलागिरी अञ्चलका सबै जिल्ला र लुम्बिनी अञ्चलका पहाडी जिल्लाहरू छन्। यस्तै लुम्बिनी प्रदेशमा नवलपरासीदेखि बर्दियासम्म तराईका सबै जिल्लाहरू र कर्णाली प्रदेशमा राप्ती र भेरी अञ्चलका पहाडी जिल्ला र कर्णालीका सबै जिल्लाहरू छन्। यता नेकपा एमाले कांग्रेसको फोटोकपी गरे जस्तै देखिने 7 प्रदेशको प्रस्ताव अगाडि सारेको छ।
विमानस्थलबाट ओर्लिएर आधा घण्टाभित्र पुग्ने ठाउँमा सदरमुकाम राखिनुपर्ने एमालेको प्रस्ताव छ। बहुपहिचानको आधारमा प्रदेश निर्माण गर्ने प्रतिबद्धता थियो एमालेको निर्वाचन ताका। तर अहिले आफ्नो प्रतिबद्धतालाई लात हान्दै उसले मेची र कोशी अञ्चलका सबै जिल्ला र सगरमाथा अञ्चलका पहाडी जिल्लालाई समेटेर कोशी प्रदेश वा सगरमाथा प्रदेश नामाकरण गर्ने प्रस्ताव गरेको छ। यस्तै सप्तरीदेखि पर्सासम्मको तराईका जिल्लालाई समेटेर जनकपुर प्रदेश बनाउने एमालेको प्रस्ताव छ। जनकपुर प्रदेशको सदरमुकाम जनकपुरलाई बनाइने एमालेको प्रस्तावमा उल्लेख छ। नेपाली काङ्ग्रेसले जस्तै एमाले बागमती अञ्चलका सबै र नारायणीका चितवन र मकवानपुरलाई समेटेर बागमती प्रदेशको प्रस्ताव गरेको छ। गण्डकी प्रदेशमा पनि काङ्ग्रेस र एमाले बीच समानता छ। दुवै दलले गण्डकी अञ्चल र लुम्बिनीका पहाडी जिल्लालाई मिलाएर गण्डकी प्रदेश बनाउने प्रस्ताव गरेका छन्। गण्डकी प्रदेशको सदरमुकाम पोखरालाई बनाउने प्रस्ताव दुवै दलको छ। पर्सादेखि पश्चिम र बर्दियादेखि पूर्वको तराईलाई एमाले लुम्बिनी प्रदेशमा समेटेको छ। लुम्बिनी प्रदेशको राजधानी दाङलाई बनाउने एमाले प्रस्ताव काङ्ग्रेससँग मिल्छ। कर्णाली अञ्चलका सबै जिल्ला र भेरी अञ्चलका पहाडी जिल्लालाई मिलाएर एमाले कर्णाली प्रदेशको प्रस्ताव गरेको छ। कर्णाली प्रदेशको सदरमुकाम सुर्खेतलाई बनाउने एमाले प्रस्ताव छ। यस्तै सेती र महाकाली अञ्चलका जिल्लाहरूलाई मिलाएर सेती महाकाली प्रदेश बनाउने प्रस्ताव छ एमालेको। सेती महाकाली प्रदेशको राजधानी धनगढी वा अत्तरियालाई बनाउने प्रस्ताव गरेको छ। संविधान सभाको तेस्रो ठूलो दल एकीकृत नेकपा माओवादीले 14 प्रदेशको अडान छाडेर 10 प्रदेशको प्रस्ताव गरेको छ। आवश्यक पर्दा र सरकारवाला पक्षसँग छलफल गर्दा 10 भन्दा कम प्रदेश बनाउन सकिनेतर्फ एमाओवादीले संकेत गरेको छ। एमाओवादीले पहिचानको आधारमा प्रदेश निर्माण गर्नुपर्ने प्रस्ताव अघि सारेको छ। प्रदेशहरू निर्माण गर्दा भूगोल, जाति, भाषा, संस्कृतिलाई आधार मान्नुपर्ने उसको तर्क छ। पहिचानको आधारमा प्रदेश निर्माण गर्न अन्य दलहरू सहमत हुने हो भने प्रदेशको नाम पछि सम्बन्धित प्रदेश सभाले राख्न सकिनेमा एमाओवादीले बताउँदै आएको छ। राजनीतिक ब्युरो, एबीसी टेलिभिजन।
दर्शकवृन्द, संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिले तेस्रो पटक विवादित विषयमा सहमति जुटाउन 7 दिनको समय पाएपछि समिति सभापति डाक्टर बाबुराम भट्टराईको पहलमा भएको 3 दलीय शीर्ष नेताको बैठकमा दलहरूबीच विवादित सबै विषयमा एकमुष्ट सहमति जुटाउने प्रयास भइरहेको छ। नेताहरूको दाबी छ, सहमति नजिक नजिक पुगिएको छ, कंक्रिट रूपमा मिलेको छैन। नेताहरूले जे जस्तो दाबी गरे पनि अवस्था अहिले पनि 2069 जेठ 14 अघिकै हो। सानो सानो कुरामा गलफत्ती गर्ने नेताहरूले सहमतिको रटान जतिसुकै लगाए पनि राज्य पुनर्संरचनाको सवालमा सहमति त्यति सहज देखिँदैन। हामी थप रिपोर्टसहित आउनेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, दलहरूबीच राज्य पुनर्संरचनाको विषयमा सहमति जुटाउन जति गाह्रो छ त्यति नै अप्ठ्यारो छ शासकीय स्वरूपमा सहमति जुटाउन। संविधान सभा निर्वाचन ताका नेपाली कंग्रेस, नेकपा एमाले र एकीकृत नेकपा माओवादी फरक फरक मोडलका शासकीय स्वरूपको वकालत गर्दै मतदाताहरूको घर आँगनमा पुगेका थिए। तर अहिले परिस्थिति फेरिएको छ। एमाले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको मुद्दालाई बिर्सदै सुधारिएको संसदीय व्यवस्थामा नेपाली कंग्रेसको प्रस्तावमा सहमति जनाएको छ। यता जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा रहेको एकीकृत माओवादी जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीमै भए पनि सहमति गर्ने पक्षमा छ।
नेपाली काङ्ग्रेस शासकीय स्वरूपमा संसदीय प्रणालीको अडानबाट तलमाथि भएको छैन। नेपाली काङ्ग्रेसले शासकीय स्वरूपमा सुधारेको संसदीय प्रणालीको वकालत गर्दै आएको छ। तीन दलको बैठकमा काङ्ग्रेसले बेस्ट मिनिस्टर मोडलको नभएर मौलिक खालको संसदीय प्रणालीमा अडान राखेको छ। काङ्ग्रेसले प्रतिनिधि सभाबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री र सङ्घीय संसद एवं प्रादेशिक संसदसहितको निर्वाचन मण्डलबाट निर्वाचित संवैधानिक राष्ट्रपति राष्ट्राध्यक्ष हुने प्रस्ताव अगाडि सारेको छ। प्रस्तावमा प्रधानमन्त्री निर्वाचित भएको एक वर्षभित्र अविश्वासको प्रस्ताव ल्याउन पाइने छैन। अविश्वासको प्रस्ताव राख्दा वैकल्पिक प्रधानमन्त्रीको उम्मेद्वार अनिवार्य रूपमा प्रस्तुत गर्ने पर्नेछ। अविश्वासको प्रस्ताव एकपटक प्रस्तुत भइसकेपछि एक वर्षसम्म फेरि अविश्वासको प्रस्ताव ल्याउन नपाइने उल्लेख छ। नेपाली काङ्ग्रेसको प्रस्तावप्रति एकीकृत माओवादीको असहमति छ।
यता जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीबाट एमाले पछि हटेको छ। शासकीय स्वरूपमा एमाले जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र संसदबाट निर्वाचित आलंकारिक राष्ट्रपतिको पक्षमा थियो। तर सहमतिको नाममा एमाले सुधारिएको संसदीय प्रणालीतर्फ फर्किएको छ। जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा संसदबाट भन्ने विषयमा एमाले भित्रै मत बाजिएको छ। संसदीय दलको बैठकमा एमाले सभासदहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको अडानबाट पछि हटेको भन्दै अध्यक्ष केपी शर्मा ओली विरुद्ध आगो ओकाले पनि ओलीका अगाडि कसैको केही लागेन र एमाले अन्तत सुधारिएको संसदीय प्रणाली पक्षमा उभियो। संसदीय दलको बैठकमा अध्यक्ष ओलीले सहमतिका लागि सुधारिएको संसदीय प्रणालीमा सहमति जनाउनु परेको बताएका थिए। यता एकीकृत नेकपा माओवादी जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको अडानबाट पछाडि हट्ने बताएको छ। राज्य पुनर्संरचनामा काङ्ग्रेस र एमाले लचिलो भए। नेपाली काङ्ग्रेस र एमाले बीच शासकीय स्वरूपमा सहमति भएपछि एकीकृत माओवादीका नेताहरूले बेस्ट मिनिस्टर प्रणालीबाट देश विकास सम्भव नभएको बताएका छन्। तोकिएकै मितिमा संविधान जारी गर्नका लागि शासकीय स्वरूपमा लचिलो भएको माओवादीको तर्क छ। यसरी दलका नेताहरूले विवादित विषयमा सहमति नजिक पुगेको दावी गरे पनि कुरा कतै मिलेको देखिँदैन। सोमबार बसेको उच्चस्तरीय राजनीतिक समितिको बैठक होस् वा तीन दलको बैठक नै किन नहोस्, दलहरूबीच आआफ्नो अडानमा रहेका कारण सहमति हुन सकेन। राजनीतिक ब्युरो, ABC television.
दर्शकवृन्द, नेपाली कंग्रेस र एमाले शासकीय स्वरूपमा एकै ठाउँमा छन्। एकीकृत नेकपा माओवादीलाई सहमतिका लागि दबाब दिँदै आएका छन्। एमाले आफ्नो अडानबाट पछाडि हट्दै कंग्रेससँग चोचो मिलाउन आइपुगेको छ भने ए माओवादी शासकीय स्वरूपमा एमाले भन्दै आएको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पक्षमा आइपुगेको छ। संविधान बन्ने शर्तमा जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीका लागि कंग्रेस एमाले सहमत भए प्रदेशको संख्यामा ए माओवादी लचिलो बन्न लागेको देखिन्छ। हामी थप रिपोर्ट सहित आउनेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, संविधान सभाले संविधान निर्माण कार्यतालिका बनायो, तर दलहरूको असक्षमताका कारण कार्यतालिका भित्र काम सम्पन्न हुनेमा प्रशस्त आशंका गर्ने ठाउँ छ। कार्यतालिका अनुसार यति बेला संविधानको पहिलो मस्यौदा तयार हुनुपर्ने हो, तर विवादित विषयमा दलहरू अझै पनि कुहिरोको काग जस्तै रुमलिरहेका छन्। तर समय घर्किँदै जाँदा तात्ने बानीलाई उनीहरूले यो पटक पनि निरन्तरता भने दिइरहेका छन् र हरेक दिन वार्ता तथा छलफलमा व्यस्त छन्।
संविधान जारी गर्ने मिति बिस्तारै नजिकिँदैछ। संविधानका विवाद समाधानदेखि लेखन छलफलका लागि संविधान सभाले कार्यतालिका पारित गरेको थियो, तर दलहरूले तय गरेको कार्यतालिकाभित्र विवादित विषय टुङ्ग्याउन असफल भइसकेका छन्। तर सहमतिको कसरतबाट भने पछि हटेका छैनन्। विवादित विषयमा सहमति जुटाउने जिम्मा पाएको संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिले पनि विभिन्न समयमा विवाद समाधानका लागि प्रयास गर्यो, तर आजको मितिसम्म उसलाई मुख्य विवादित विषयमा कुनै सफलता हात लाग्न सकेको छैन। राजनीतिक समितिलाई समाधानका लागि दुई दुई पटक दिइएको समयमा छलफलका लागि शीर्ष नेतृत्वले चासो नदेखाएको भन्दै राजनीतिक समितिको तर्फबाट चिन्ता समेत व्यक्त गर्यो। अहिले फेरि तेस्रो पटक समय थपिएको छ विवादित विषयमा सहमतिका लागि। तेस्रो पटक भने दलहरू बीचमा सहमतिका लागि अलिक बढी सक्रियता देखिएको छ। यता राजनीतिक समितिको पहलमा हुने छलफल बाहेक तीन दलहरूले छुट्टै छलफल पनि सुरु गरेका छन् असोज मसान्तभित्र सहमति जुटाउन। तर लामो समयदेखि एउटै प्रकृतिको छलफलमा समय बिताएका दलहरूका बीचमा सहमति हुने विषयमा धेरै कमले मात्र आश गरेका छन्। दलगत अडानबाट टसमस छैनन् दलहरू। अघिल्लो संविधान सभामा दलहरू जसरी प्रस्तुत हुन्थे अहिले पनि त्यति ठूलो अन्तर छैन। फरक यति हो कि अघिल्लो संविधान सभामा एकीकृत माओवादी तथा उसँग मोर्चाबन्दी गरेका दलहरूले प्रक्रियामा जाऊ भन्थे भने अहिले कंग्रेस र एमाले प्रक्रियाको कुरा सुरु गरेका छन्। यसरी हेर्दा पहिले र अहिलेको प्रतिबिम्ब उस्तै देखिन्छ। दलहरू नसुध्रिँदा आम जनतालाई थप निराशा उत्पन्न गराएको छ भने दिन प्रतिदिन दलहरूप्रतिको विश्वसनीयता घट्दै गएको छ।
आफ्नो राजनीतिक साख जोगाउन पनि दलहरू थप गम्भीर हुनैपर्छ। सहमतिको नजिक पुगियो, 80% काम गरिसकियो भन्ने जस्ता कुरा जनता सुन्न चाहँदैनन्। अघिल्लो संविधान सभाले गरेको कामको स्वामित्व ग्रहण गरिसकेका दलहरूलाई बाँकी काम गर्नमा कसले रोकिरहेको छ? वर्षौंसम्म छलफल हुँदा पनि निष्कर्ष निस्कँदैन भने कि त दलहरूलाई यस्तै राजनीतिले फाइदा पुर्याएको हुनुपर्छ या त उनीहरू हिँडेको बाटो गलत हुनुपर्छ। गम्भीर समीक्षा समेत गर्नुपर्ने समय आएको छ। लामो समयदेखि दलहरूले गर्न पर्ने काम गरिरहेका छैनन्, जुन कुराले संविधान सभा विघटन भएको तथा त्यसलाई पहिचान गरी अगाडि बढ्ने कुरामा दलहरू अहिले पनि चुके। टाउकोमा चोट लाग्नु र खुट्टामा उपचार गरिने प्रवृत्ति यसपटक पनि कायम छ। जबसम्म जुन ठाउँमा घाउ लागेको छ त्यही ठाउँको उपचार गरिँदैन, त्यस बेलासम्म विवादबाट बाहिर आउन सकिँदैन। त्यसैले सहमतिको रटानभन्दा पहिला नमिल्नुको कारण खोज्न जरुरी छ। जिम्मेवारी बोध गर्दै इमान्दारिताका साथ राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर अगाडि बढेमा मात्र समस्याको दलदलबाट देशलाई बाहिर निकाल्न सकिनेछ। राजनीतिक ब्युरो, एबीसी टेलिभिजन।
दर्शकवृन्द, जति सक्दो छिटो राजनीतिक संक्रमण टुङ्गाउनतर्फ लाग्नुपर्छ दलहरू। संक्रमण टुङ्गाउन दलहरूबीच सहमति आवश्यक छ। 2062-63 सालपछि प्रमुख राजनीतिक दलहरूबीच सहमतिका आधारमै देश अगाडि बढेको हो। अझै देशका लागि राजनीतिक सहमतिको खाँचो छ। कम्तीमा पनि सबैले अपनत्व स्वीकार गर्ने संविधान जारी नहुन्जेलसम्म दलहरू मिल्नुको विकल्प छैन। मिल्नका लागि मेरो गोरुको बाह्रै टक्का गर्न दलहरूले छाड्नै पर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड जगदम्बा steel.
Score the real goal खेल्नु भयो त?
YY Gyanjyoti पुस्तकालय।
LG Refrigerator. Let's create wonderful health.
Vimto, seriously mixed up fruit.
Sakha TMT फलामे छड छड छड।
Dish Home, delightful lifestyle.
Lanka cement, सुरक्षाको प्रत्याभूति।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।